हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ गोकर्ण मन्दिरबाट 1 किलोमिटर भित्र 12 बाई 12 पिलर भएको 3 आना 1 पैसामा बनेको पुर्बी मोडा गरेको घर रहेको छ। यो घरमा यहाँहरूले 11-12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी दिने हामी कोसिस गर्नेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेट पनि राम्रो खालको डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले यो साइडमा एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। मिनी गार्डन यहाँहरूले राखेको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले वाटर पम्प पनि राखेको पाउन सक्नुहुनेछ भने खानेपानीको लाइन चाहिँ यहाँहरूले धारा जोडेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले बाहिरपट्टि हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने सम्पूर्ण सुविधा भएको घर रहेको छ। यो घरमा यहाँहरूले झ्याल ढोका सबै काठको प्रयोग भएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खाबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाहरू अग्राको काठको बलियो खालको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले टिभी राख्ने ऱ्याक राखेर लोबेटहरू राखेर पनि पुरा खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। निकै नै फराकिलो लिभिङ रुम रहेको छ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले यहाँ छेसम दराजहरू राखेर, टेबलहरू राखेर, लबेटहरू राखेर पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले लाइट ब्लू कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यहाँहरूले यता साइडमा दराजहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले प्रत्येक रुममा यहाँहरूले लाइट ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर राम्रो खालको धाराको सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर राम्रो खालको नयाँ घर खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले किचन सेटअपमा राम्रो खालको मार्बल टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो किचन रुमबाट चाहिँ बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा खुला स्पेस पाउन सक्नुहुनेछ भने बाहिरपट्टि एउटा धारा राखेको पाउन सक्नुहुनेछ कपडाहरू धुनको लागि। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो किचन रुम चाहिँ यहाँहरूले मिडियम साइजमा पाउन सक्नुहुनेछ भने बेडरुम, लिभिङ रुमहरू यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब माथि हेरौँ। यो भर्याङमा चाहिँ फिनिसिङहरू गर्न बाँकी नै रहेको छ मार्बल हालेर। साह्रै राम्रो यो आकर्षक 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ।
यो माथि छत रहेको छ भने यहाँहरूले माथि पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण मन्दिरबाट यहाँहरूले 1 किलोमिटरभित्र केही समस्याको कारण निकै नै सस्तोमा आएको घर रहेको छ यो। 3 आना 1 पैसामा बनेको एक तले 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने यो घरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ। एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम रहेको छ। यो घरमा यहाँहरूले 11-12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पुर्बी मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 45 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।